नमस्कार, म लवकुश बैठा, नेकपा माओवादी केन्द्र निकट नेपाल दलित मुक्ति मोर्चा मधेस प्रदेश समितिको अध्यक्ष। अहिले ज्येष्ठ 21 नेपाल राष्ट्र जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 19 वर्ष पार गरेर 20औं वर्षमा प्रवेश गर्दैछ। यो नेपाली समाजमा कलङ्कको रूपमा रहेको जातीय विभेद तथा छुवाछुतलाई अन्त गर्नको निम्त पुनर्स्थापित प्रतिनिधि सभाले 2063 साल ज्येष्ठ महिनाको 21 गते जुन जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो, त्यो घोषणा गरेको 19 वर्ष पार गर्दा पनि जातीय विभेद तथा छुवाछुत नेपाली समाजमा अझै कलङ्कको रूपमा स्थापित छ। यसको मुख्य कारण राज्यले आफ्नो दायित्वबाट भागेको, राज्यले यसको मुख्य जिम्मेवारी नलिएकोले दलित आन्दोलन अझै उचाइमा पुगाउनु पर्ने आजको नितान्त आवश्यकता बनेको छ। यो सम्पूर्ण दलित समुदायलाई, आम जनतालाई थाहा छ यो मुक्ति अभियान, किनभने माओवादीको युद्ध सुरु नहुँदा, माओवादीको जनयुद्ध सुरु नहुँदा दलितको अवस्था कस्तो थियो अनि माओवादी युद्ध गरेर जब शान्ति प्रक्रियामा आयो, अहिले जे जति अधिकारहरू पाएको छ त्यो सबै त माओवादीको कारणले नै अधिकारहरू पाएको छ। मान्छेले आफ्नो किचनमा बिरालो चाहिँ छिराउँथ्यो, कुकुर छिराउँथ्यो, दलित छिराउँदैन नि त। अहिले चाहिँ नछिराउनेलाई चाहिँ कानुन ल्याइदिएको छ कमसेकम माओवादीले। त्यो माओवादीको आन्दोलनले त्यो कानुनहरू आएको हो।